दर्शकवृन्द नमस्कार। आज 2082 साल पौष 4 गते शुक्रबार नेपाल मगर उत्थान समिति भवन राप्ती 8 वीरेन्द्रनगर चितवनमा हुन गइरहेको मिक होल्डिङ कम्पनी अन्तर्गतको व्हाइट डायमन्ड इन्भेस्टमेन्ट लिमिटेडको दोस्रो वार्षिक साधारण सभा भइरहेको दृश्य यहाँहरूलाई जानकारी गराउन चाहन्छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म र विश्व नै भरि छरिएर रहनुभएका मगर लगानीकर्ताज्यूहरूबाट 25,000 लगानीकर्ताज्यूहरूबाट यो मिक होल्डिङ कम्पनीको निर्माण गरिएको हो र यसै अन्तर्गतका व्हाइट डायमन्ड कम्पनी 600 मगर लगानीकर्ताद्वारा निर्माण गरिएको मदिरा उत्पादन गर्ने कम्पनी आज व्हाइट डायमन्ड कम्पनी भनेर चिनिएको छ र विश्वभरिबाट र नेपालैभरिबाट आउनुभएका मगर दाजुभाइहरू यहाँहरूले देखिरहनु भएको छ र यहाँ खानापिनाको व्यवस्था, खानाको व्यवस्था र रहनेको व्यवस्था पनि रही यस साधारण सभा निर्माण गरिएको छ। यहाँ देखिरहनु भएको छ दृश्य। यहाँ टाढा टाढाबाट आउनुभएको मगर दाजुभाइ दिदीबहिनीहरू खानापिना र नास्ता पानी गर्दै हुनुहुन्छ। केही समयपछि नै हाम्रो साधारण सभा हुनेछ।
गर्दछु।
यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
त्यसै गरी आजको प्रमुख अतिथि नेपाल मगर सङ्घ केन्द्रीय महासचिव टेकबहादुर नामजाली मगरज्यूलाई पनि आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा मिक परिकल्पनाकार हैन, मिक अध्यक्ष तथा प्रमुख वक्ता सुमन थापा मगर अहिले उपस्थित हुनुभएको छैन, केही समयपछि म आसन ग्रहण गराउनेछु। र त्यसै गरी अतिथिहरूलाई सत्कार गर्नको लागि फुल र खादा लगाइदिनको लागि हाम्रो अतिथि सत्कारको लागि मनकुमारी पुन मगर, विनय राणा मगर, तारा थापा मगर र शीतल थापा मगरज्यूलाई यहाँ स्टेजमा आएर आफ्नो अतिथिहरूलाई आफ्नो खादा र फुल दिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अब अतिथि आसन ग्रहणकै क्रममा विशिष्ट अतिथि लुम्बिनी प्रदेश सभा सदस्य तथा प्रदेश मामिला कानुन समिति सभापति माननीय दिलकुमारी बुढा मगरज्यूलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमको विशिष्ट अतिथि लुम्बिनी प्रदेश सभा सचिव दुर्लभ कुमार पुन मगरज्यूलाई पनि आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको रूपमा डाइरेक्टर एवं कार्यकारी निर्देशक माइलस्टोन लिकर्सका विजय सिंह थापा मगरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पुनर्बिमा कम्पनी लिमिटेडका सिइओ सुरेन्द्र थापा मगरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल मगर सङ्घ केन्द्रीय सल्लाहकार रत्न राणा मगरज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा मिक होल्डिङ्स लिमिटेडका सचिव इमान सिंह राणा मगरज्यूलाई आजको अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा लाकुरी भन्ज्याङ रिसोर्ट प्राली प्रोजेक्ट कोअर्डिनेटर जीवन राणा मगरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणकै क्रममा मिक फार्मिङ एन्ड फार्म लिमिटेडका अध्यक्ष बेलबहादुर सारो मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा प्रतिनिधि काठमाडौँ भ्यू टावर प्रेमबहादुर पुन मगरज्यूलाई अतिथि आसन ग्रहणको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मिक एग्रो फार्म प्रणालीका अध्यक्ष प्रमुख सञ्चालक इन्द्र फाल मगरज्यूलाई आजको अतिथिको आसन ग्रहण गर्नको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा मिक होल्डिङ्स लिमिटेड लेखा समिति सदस्य होइन पूर्णबहादुर राणा मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अध्यक्ष हरिकृष्ण काउचा मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा कपुरकोट गाउँपालिका सल्यानका अध्यक्ष दुर्गा पुन मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी पूर्व भारतीय सेना निवृत्त कर्णेल धनबहादुर मास्की मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो कर्णल धनबहादुर साहब केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ। त्यसै गरी नेपाल मगर सङ्घ चितवनका वरिष्ठ उपाध्यक्ष भीमबहादुर थापा मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा नेपाल मगर सङ्घ राप्ती नगरपालिका अध्यक्ष रबिन दर्लामी मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा लेखा परीक्षक रमेश मुल्मीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा कानुनी सल्लाहकार श्री प्रसाद देवकोटाज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अधिवक्ता दीपक थापा मगरज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा ऐरावती गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष चन्द्रबहादुर रोका मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा नेपाल मगर विद्यार्थी सङ्घका संस्थापक सचिव सुशील राणा मगरज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा नेपाल मगर सङ्घ केन्द्रीय सल्लाहकार चन्द्रबहादुर श्रीष मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल मगर सङ्घ उपमहासचिव लीला राणा मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा तुलसीपुर दाङका समाजसेवी राजबहादुर घरती मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथि आसन ग्रहणकै क्रममा नेपाल पोखरा उपमहानगरपालिका 27 का जनप्रतिनिधि बुद्धि कुमारी थापा मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिमा आदिकवि भानुभक्त क्याम्पस तनहुँका प्राध्यापक तिलबहादुर थापा मगरज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी बौद्धिकाली गाउँपालिका वडा नम्बर 3 का नव हार्दिक अनुरोध गर्दछु। पछि छुटेकोलाई म पछि समेट्छु भने अब कार्यक्रमलाई विलम्ब नगरिकन त्यसै गरी भुपु सैनिक सङ्घको केन्द्रीय सदस्य प्रेमबहादुर राणा मगरज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अब कार्यक्रमलाई अगाडि बढाउनको लागि अब सबभन्दा पहिला स्वागत मन्तव्यको लागि मार्केटिङ डाइरेक्टर ज्ञानबहादुर राणा मगरज्यूलाई आजको यस व्हाइट डायमन्ड इन्भेस्टमेन्ट लिमिटेडको दोस्रो वार्षिक साधारण सभाको स्वागत मन्तव्य राखिदिनु हुनको लागि मार्केटिङ डाइरेक्टर ज्ञानबहादुर रोका मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
इन्भेस्टमेन्ट लिमिटेडको दोस्रो वार्षिक साधारण सभा उद्घाटन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद।
आजको यस व्हाइट डायमन्ड इन्भेस्टमेन्ट लिमिटेड को दोस्रो वार्षिक साधारण सभा कार्यक्रमको सञ्चालकज्यू, त्यसै गरी आज यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका नेपाल मगर सङ्घ केन्द्रीय महासचिव टेक नामजालीज्यू लगायत आजको यस कार्यक्रममा आसन ग्रहण गर्नुभएका विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, अतिथिज्यूहरू, हाम्रो आदरणीय शेरधनीज्यूहरू र जुम अनलाइनबाट हाम्रो कार्यक्रम अवलोकन गरिरहनुभएका, हेरिरहनुभएका शेरधनीज्यूहरू, यहाँहरू सम्पूर्णमा झोले जेडौ सिमिङपाउ जय भीम।
साधारण सभा मनाउन गइरहेका छौँ र यसै बिचमा मैले यहाँसम्म आउँदाखेरिको केही इतिहासहरू यहाँहरूलाई राख्ने अनुमति चाहन्छु। विशेष गरी यो 2080 साल असोज 10 गते व्हाइट डायमन्ड इन्भेस्टमेन्ट प्रालीको रूपमा यो कम्पनी स्थापना भएको थियो, जुन समयमा इजरायलमा रहेका र सिङ्गापुरमा रहेका मगरहरूको पहिलो लगानी गरी यो कम्पनी हामीले 2080 असोज 10 गते प्राइभेट लिमिटेडको रूपमा दर्ता गरेका थियौँ र हाम्रो मिक होल्डिङ अन्तर्गतको माइलस्टोन लिकर्स प्रालीलाई सञ्चालन गर्नको लागि र यो कम्पनीमा उत्पादन भएको हाम्रो रक्सीहरूलाई डिस्ट्रिब्युट गर्नको लागि यो कम्पनीको जन्म भएको थियो। त्यस पश्चात हामीले यस कम्पनीलाई अझै पुँजी वृद्धि गर्न र सम्पूर्ण मगरहरूलाई चाहिँ यो कम्पनीमा, हाम्रो रक्सी कम्पनीमा अटाउनको लागि 2081 4 महिना 18 गते लिमिटेड कम्पनीमा हामीले यसलाई चाहिँ दर्ता गरायौँ, लिमिटेड कम्पनी बनायौँ। तत्पश्चात हाम्रो सेयरधनीज्यूहरूले नेपालभरिबाट विभिन्न ठाउँबाट चाहिँ हाम्रो सेयरमा लगानी गरिराख्नु भएको छ। त्यसै गरी विदेशमा रहेर काम गरिराख्नु भएको मगरहरूले पनि यहाँ लगानी गरिराख्नु भएको छ र हामी 2082 साल वैशाख 1 गते हाम्रो माइलस्टोन लिकर्स कम्पनीबाट रक्सी उत्पादन गर्न सफल भयौँ। यो मानेमा मैले सम्पूर्ण सेयरधनीज्यूहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै यो हाम्रो white diamond investment limited company र हाम्रो रक्सी उत्पादक माइलस्टोन लिकर्स प्राइभेट लिमिटेड कम्पनीको उत्तरोत्तर प्रगतिको कामना गर्दै हाम्रो आफ्नो कम्पनी व्हाइट डायमन्ड साँच्चीकै डायमन्डको रूपमा चाहिँ परिणत गर्न सक्छौँ भन्ने प्रतिबद्धताका साथ हाम्रो कम्पनीको उत्तरोत्तर प्रगतिको कामना गर्दै सबैजनाले कम्पनीको प्रगतिको लागि एकपटक ताली बजाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद। हो, साँच्चीकै हामी अहिले सामूहिक रूपमा लगानी गरिरहेका छौँ। विभिन्न व्यवसायहरूमा हामी व्यक्तिगत रूपमा लागिरहेका छौँ, तर समुदाय समृद्ध र हाम्रो देश समृद्ध भन्ने मूल नारालाई चाहिँ हामीले अँगाल्दै सबैभन्दा पछिल्लो पटक हाम्रो जन्म भएको कम्पनी यो व्हाइट डायमन्ड इन्भेस्टमेन्ट लिमिटेड हो र आज दोस्रो साधारण सभा हामी यहाँ मनाउँदै गर्दाखेरि विभिन्न ठाउँबाट उपस्थित हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई व्हाइट डायमन्ड इन्भेस्टमेन्ट कम्पनी र मेरो व्यक्तिगत तर्फबाट स्वागत पनि गर्न चाहन्छु। यस साधारण सभामा तय गर्ने अत्यन्त उपयोगी हुने विश्वास लिएको छु। यस अवसरमा कम्पनीले आर्थिक वर्ष 2081-82 को वसुलात नाफा नोक्सान हिसाब, नगद प्रवाह विवरण र सोपर लेखा परीक्षकको प्रतिवेदन लगायत अन्य विशेष प्रस्ताव सहित आवश्यक विवरणहरू स्वीकृतिका लागि पेश गर्दै आगामी दिनमा कार्ययोजनाहरू समेत सभा समक्ष प्रस्तुत गर्नेछ। आदरणीय सेयरधनी महानुभावहरू, प्रारम्भमा हामीले पुँजी पर्याप्त तथा कायम गरी कारोबार गर्न इजाजत प्राप्त गर्नेतर्फ प्रथम प्राथमिकता दिएर मिति 2081 4 महिना 25 मा यस कम्पनीको नियमनकारी निकायबाट कार्य अगाडि बढाउन सक्ने गरी इजाजत प्राप्त गरेका छौँ। त्यसपछि विधिवत रूपमा सञ्चालन कार्य अगाडि बढेको हो। कार्य अगाडि बढाउने क्रममा सर्वप्रथम कम्पनीलाई स्व आर्जनबाट खर्चहरू धान्न सकिने गरी आत्मनिर्भर यहाँहरूले सेयर लगानीमा सहभागिता भइदिनु भई हाम्रो उपरोक्त आधार खडा गर्ने कार्यमा सहयोग पुर्याउनु भएकोमा सेयरधनीहरूलाई पुनः एकपटक स्वागत अभिवादन दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। सेयरधनी महानुभावहरू, यही आधारमा टेकेर हामी हाम्रो मूल उद्देश्य प्राप्त गर्नतर्फ अगाडि बढिरहेको यहाँहरूलाई विधिवतै छ। हाम्रा मूल कार्यहरू भनेको नेपालमा छरिएर रहेको पुँजीलाई एकीकृत गरी इन्भेस्टमेन्ट गरी बजारको प्रवर्धन र देशको विकास गर्नु हो। कम्पनीको उद्देश्य अनुसार लगानीका लागि वातावरण अनुकूल बनेपछि क्रमशः अगाडि बढ्दै जाने लक्ष्य रहेको बेहोरा पनि जानकारी गर्दछु। हाम्रो कम्पनीलाई हाल आय स्रोत लगानीबाट प्राप्त हुने आम्दानी नै पुँजीको स्रोतको आकारलाई वृद्धि गरी यसलाई अधिकतम परिचालन गरी कारोबारबाट केही नाफा आर्जन गर्ने प्रयत्नशील रूपमा लागिरहनेछौँ। यसमा यहाँहरूको समर्थन र स्वीकृति पाउने आशा गरेको छु। कम्पनीको कारोबार विवरणहरू समावेश गरी सञ्चालक समितिको प्रतिवेदन यहाँहरूले प्राप्त गर्नुहुनेछ। त्यहाँबाट जानकारी प्राप्त गर्नुहुनेछ भन्ने।
यस कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहणको लागि मिक परिकल्पनाकार मिकका अध्यक्ष आजको प्रमुख वक्ता सुमन थापा मगरज्यूलाई आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र अब खादा र फुलको गुच्छा दिएर पनि स्वागत गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। अब धेरै विलम्ब नगरिकन कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको यस कार्यक्रमको सञ्चालक समितिको प्रतिवेदन पेश गरिदिन हुनको लागि माइलस्टोन लिकर्स लिमिटेडका अध्यक्ष तथा सञ्चालक हरिकृष्ण काउचा मगरज्यूलाई आजको सञ्चालक समितिको प्रतिवेदन प्रस्तुत गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार। आजको यस व्हाइट डायमन्ड इन्भेस्टमेन्ट ग्रुप लिमिटेडका जुन दोस्रो वार्षिक कार्यक्रम हामी यहाँ एउटा अध्यक्षज्यू हाम्रो निम्तोलाई स्वीकार गर्दै प्रमुख अतिथिको आसन ग्रहण गर्नुभएका नेपाल मगर सङ्घ केन्द्रीय समितिका महासचिवज्यू, देशमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, हामी अझै 40 वर्ष पछाडि भर्खर सुरुवात गर्न खोजिरहेका छौँ।
प्रमुख अतिथि लगायत विशिष्ट अतिथि र विशिष्ट व्यक्तित्वहरू र यो कम्पनीलाई गर्दै जाँदा बाटो बिराएका छौँ भने, कतै हामीले अन्जानमा केही त्रुटि गरेका छौँ भने त्यो कुराको समीक्षा गरौँ र आजको दिनदेखि सचेत गरौँ र भोलिका दिनमा हाम्रा 600 प्लस जति पनि हाम्रा सेयर धनी सदस्यज्यूहरू हुनुहुन्छ उहाँहरूको भावनाको उच्च कदर गर्दै यसलाई अझ कसरी मजबुत गराउने, कसरी बलियो गराउने र आम सेयर सदस्यहरूको चाहिँ आय आम्दानी वृद्धि गर्ने, सेयरमा वृद्धि गर्ने, त्यसको भ्यालुमा वृद्धि गर्नका निम्ति हामी कसरी लाग्नुपर्छ त्यो बाटोतर्फ लागौँ भन्ने खालको शुभकामना पनि व्यक्त गर्छु। पक्कै पनि समय छोटो छ, थुप्रै अतिथिज्यूहरू हुनुहुन्छ, त्यसकारण मैले धेरै लामो समय नलिकन फेरि पनि अन्तमा यो लिमिटेडको एकदमै पूर्ण सफलताको शुभकामना, प्रगतिको कामनासहित आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
यहाँ त थन्किएर बसिया मात्रै पो त यो हाम्रो अमर सरको अब।
परिवर्तन भएर आर्य भन्ज्याङ भएको छ। यसरी देशैभरि हाम्रा भाषा संस्कृतिहरूमा राखिएका स्थान नामहरू बिस्तारै बिस्तारै चाहिँ मेटिँदैछन्, हराउँदैछन् भनेर भाषण मैले गरेको सुनेको त्यतिखेर। त्यसपछिको समय कालखण्डै सँगसँगै के अरे विभिन्न समितिहरू फेरिए। त्यसपछि त्यतिखेर हाम्रो गरिवार दाईहरू हुनुहुन्थ्यो, त्यसपछि अर्को समिति आयो, अलिक पछि हाम्रो चाहिँ झगवार दाईहरू आउनुभयो, त्यसपछि मोहन दाईहरू आउनुभयो, त्यसपछि नवीन सरहरू आउनुभयो र अहिले 12 राष्ट्रिय महाधिवेशनबाट हामी आएछौँ। र अहिलेसम्म पनि हामीले के भनिरहेछौँ त भनेर भन्दाखेरि चाहिँ त्यो अघि मैले लिएका केही स्थान नामहरू त्यति मात्रै होइन, जस्तो स्याङ्जा जिल्लामा छ्याङछ्याङदी भन्ने चाहिँ पछि छ्याङदी हुँदै रामदी हुँदै अहिले चाहिँ रामघाट भएको छ। यसरी चाहिँ पहिचान हाम्रो चाहिँ अस्तित्व मेटिँदैछ भनेर हामीले भाषण मात्रै भाषण मात्रै गरिरह्यौँ। अनि अहिले यतिखेर हामीलाई यो अहिले हाम्रो चाहिँ समितिलाई के लाग्यो भनेर भन्दाखेरि चाहिँ यसरी एउटा इतिहासको कालखण्डमा थियो, अहिले गुम्यो, थियो गुम्यो, थियो गुम्यो मात्रै भन्दै गरियो भनेदेखि चाहिँ यसको रक्षा चाहिँ कसले गर्ने त? अब हामीले यसको चाहिँ रक्षा गर्दै पुनर्स्थापित गर्ने काम गर्नुपर्छ भनेर यतिखेर हामीले नेपाल मगर सङ्घ केन्द्रीय समितिका हाम्रा सल्लाहकार रत्न राणा मगरजीको नेतृत्वमा देशैभरि रहेका, देशभित्र, नेपाल देशभित्र मात्र होइन देश बाहिर पनि हाम्रो मगर भाषा संस्कार संस्कृतिहरूमा, भाषा संस्कृतिहरूमा राखिएका स्थान नामहरू कहाँ कहाँ छन्, कुन कुन कोड।